मैले खप्टे ढुङ्गाको फोटो हालेको थिएँ नि, देखियो खप्टे ढुङ्गाको माथि।
त्यो खप्टे ढुङ्गाको हो त्यो? त्यो मैले कमेन्ट हालिदिएको थिएँ नि।
भेडाखड्का खप्टे ढुङ्गा।
ए लु, अख्तियारले के अरे उसलाई तान्ला है, सम्पत्ति शुद्धिकरणले, यी बाजेहरूले कहाँ कहाँ हान्नेछन् भनेको हेरिएन कमेन्ट।
हामी जस्तो क्लियर त। वाचं ते सुन्दामि, नाभिं ते सुन्दामि, श्रोतं ते सुन्दामि, चक्षुः ते सुन्दामि, ज्ञानो चिन्नेन कल्पन्तां गोमूत्राय नमः। उठ्यो त्यहाँ?
एकछिन ऊ छ अरे, समय लाग्छ अरे। ड्रेसिङ गर्दैछ अरे बच्चाको।
डेटिङ?
बच्चाको होइन,
ड्रेसिङ?
आमाको, आमाको।
ए, अब यस्तो छ।
हस्पिटल।
अब यो हाम्रो चाहिँ रेकर्ड हो?
हँ? रेकर्ड। रेकर्ड है। रेकर्ड अलिक राम्रो भाषा मिलाएर।
यो अब सैद्धान्तिक आधारित कुरा।
भाषा कुराहरू। भाइ, यो बत्ती बाल्नु सबै।
अब चाहिँ नि 1-2 घन्टा गर्ने कुरालाई 2-4 मिनेटमा त लानु पर्यो नि।
हो, अनि पर त
फेल खानु होला नि फेरि।
विधि पुर्याउनु होला यो सबैले।
खुवाइसक्यो नि, के
यस युट्युबमा जान्छ है फेरि यस।
फेल खुवाइसक्यो के फेल? यो हाम्रो विधि विधान अनुसार हामीले परम्परा आजदेखिको यो पुस्तौँमा यहाँसम्म आइपुग्दा पनि हाम्रो ब्रह्मकर्म प्रतिको एउटा यो पुरै हामी सकारात्मक रूपमा अगाडि बढ्दै गर्दाको अवस्थामा आज वंश उत्पादनको एकदम खुसियालीमा देश विदेश जहाँ भए पनि हामी यहाँ चाहिँ नि आधिकारिक रूपमा सबै पारिवारिक जमघट भएर यो ब्रह्मकर्मको सिलसिलामा हामी अगाडि बढ्दैछौँ। यो बाधा अड्काउ फुकाउनकै लागि हाम्रो 11 दिन नभइकन कुनै कार्य हुँदैन। यो क्षेत्रबाट जाँदा 11 दिनका दिन दाजुभाइ जतिलाई सुतक लाग्ने, 11 दिनको दिन फुक्ने, गौत खाने, अनि न्वारन गर्ने, हवन गर्ने, नामकरण गर्ने, बच्चालाई सूर्यको दर्शन गराउने। त्यो 11 दिन नपुगिकन नानी पहिले पहिले हामी घरभित्रबाट बाहिर निकालिँदैन थियो, सूर्य देखाइँदैन थियो, भित्रै चाहिँ चिल्लो लगाउने, सेकताप गर्ने, सबै काम भित्रै हुन्थ्यो। र मात्रै चाहिँ 11 दिनमा सूर्यलाई दर्शन गराएर कुण्डमा चाहिँ नि अर्घ दिएर नानीलाई त्यहाँ परिक्रमा गराएर सूर्य देखाएपछि अनि बल्ल चाहिँ नि बाहिर सार्वजनिक हुन्थ्यो। अब फलानाको नानी, नाति, नातिनी भनेर यसरी चाहिँ अगाडि बढाएर त्यहाँबाट चाहिँ हामी सबैले भेट्ने घाट्ने, आउने, हेर्ने, त्यहाँ चाहिँ नि सबैसँग चाहिँ नि सम्पर्क गर्ने हुन्थ्यो पहिले पहिले। अब अहिले त जन्मिँदैखेरि हस्पिटलमा हुन्छ।
आजदेखि हामीले सिलाएको भोटो लगाउने,
भोटो लगाउने आदि कामहरू यस्ता हुन्थे। परम्परा, यो हाम्रो एउटा परम्परा हो। त्यो अब हामीले सम्म त थाम्यौँ, हाम्रा अब छोरा नातिमा गएर यो एउटा लोप हुने अवस्थामा पुगिसकेको छ। तैपनि अब सम्झेर चाहिँ यो के गर्ने भनेर हजुरले भनेकोमा यो नामकरण गरेर एउटा उसको चाहिँ नि होडा कुण्डली हाम्रो चाहिँ 27 नक्षत्र मध्येको कुन नक्षत्र पर्‍यो त्यो दिन भनेर त्यसरी निकालिन्छ। एउटा टिप्पण बनाएर ल्याइदिएको छु। त्यो टिप्पणको आधारमा नाम त्यहीँ छ। त्यसलाई चाहिँ पहिले गौँ दिएर तपाईँहरूलाई चाहिँ यो बाधा फुकाउँदै गर्नको लागि आज यो 11 दिनसम्म जे गर्नुपर्ने बाँकी चाहिँ हाम्रो तर्फबाट रहन्छ। तर पनि यो कसैको नानीलाई चाहिँ गाउँमै पनि पहिले फुफा गर्नको लागि पनि त्यो गाउँ छरिदिएपछि अनि हामीले यसो परबाट फु गरेर केही लागो भागो हो भने फुकेर पनि पर यसो मन्साउने काम हुन्थ्यो। त्यस्तै यो पनि एउटा चाहिँ त्यस्तै त्यस्तै सिलसिलामा यो बाधा फुकाउको लागि गौँ दिएर चाहिँ अलिकति गौँ खाइसकेपछि हामी के भयौँ त भने अलिकति हामीले त गरेको अब त हामी चोख्यौँ नि भन्ने एउटा चाहिँ मान्यता हुन्छ भन्ने सिलसिलामा चाहिँ यो आजको काम हुँदैछ, कार्य हुँदैछ। त्यसले चाहिँ उहाँ त्यो नानीहरू भएदेखि नानीलाई चाहिँ नि त्यहाँ यसो महत्त्व सुनाइदिउँ भनेर हो। र पहिलो नम्बरमा यो गौँ यसो हामी पारिवारिक यो गौँ खाउँ, गौँ खाएपछि त्यहाँको म यसो वाचन गरिदिन्छु।
ल।
पहिले हजुरबाबुबाट।
Thank you.
यस्तो गस्तिगतं पापं द्यः तिष्ठति मामुखे प्राशनः। पहिले छरौँ, अनि त्यहाँबाट चाहिँ त्यसलाई खाने काम गरौँ। हजुरआमा, यस्तो गस्तिगतं पापं द्यः तिष्ठति मामुखे प्राशनः द्यः निर्मल।
पञ्चगव्यस्य
पहिले छर्ने।
उसलाई देऊ,
ल, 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 ल। यस्तो गस्तिगतं पापं द्यः तिष्ठति मामुखे। यो अलिक पुरानो पुरानो छ, अलिक ठिक्क खाउँ, अलिअलि छर्ने काम गरौँ। ल, यस्तो गस्ती काकी आमा होइन त अब, यस्तो गस्तिगतं पापं द्यः तिष्ठति मामुखे प्राशनः पञ्चगव्यस्य द्यः निर्मलः वाचं ते सुन्दामि, नाभिं ते सुन्दामि, श्रोत्रं ते सुन्दामि, चक्षुस्ते सुन्दामि, नाभिं ते सुन्दामि, चक्षुस्ते सुन्दामि, कल्पन्ताम्।
हामी आलै ल्याउँछौँ नि। तपाईँले
ओम स्वस्ति स्वस्ति स्वस्ति।
यो रिजर्भेसनको रहेछ।
ल
ल, हाम्रो नातिनीको चाहिँ पुनरागमन के अरे आगमनको सन्दर्भमा आज हामीले
ल अब यहाँ हजुरआमा, हजुरआमा यहाँ आउँछ। यसलाई यसो पूजा गरौँ त यो सबै यही माथि यो सबै कुरो राखेर।
हामीले हाम्रो
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव तदेव लग्नं सुदिनं तदेव।
गुरु खिलनाथ काफ्लेको बाहुलीबाट पर्सि 3 गते हाम्रो श्याम दाईको नातिनी रिभ्याको अन्नप्राशनलाई बाटो खोल्नको लागि अवरोध, त्यो अवरोध खोल्नको लागि, बाधा फुपाउको लागि हामी आज यो 5 दिनमा यो
त्यो गिन्ती राखिदिनु, त्यो फल पनि राखिदिनु, फुल पनि राखिदिनु त्यही माथि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
समुद्र पारिरहेको हाम्रो नातिनीको नामाकरण गर्नका लागि हामी भेला भएका छौँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
उहाँ
यसो त्यो फुलले हात जोड्नुहोस्। ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रश्च शुभ शनि राहुर्बाहुर्बलं करोतु सोनित्यमते सर्वे नवग्रह शान्तिकरा भवन्तु।
फुल त सबै चढा।
ओम शान्ति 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 सुशान्तिर्भवतु। हाम्रो नातिनीको के कस्तो कुण्डली निस्क्यो, नाम निस्क्यो, यो चाहिँ यसो हामीलाई सार्वजनिक गरेर सुनाइदिनु पर्यो भनेर त्यो कागज चाहिँ मलाई दिनु।
नानीहरूले पाइराख्ने भए पो थाहा हुन्छ र बाजे।
जानकारी
के छ नियम थाहै छैन।
पाउन छोडिहाल्यो। ल उहाँले चाहिँ यो कागज अब चाहिँ नि नामाकरण मलाई जुन दिएको डाटा अनुसार यहाँ चाहिँ लेखेर ल्याइएको छ। यो सबैले बुझ्ने भाषामा छ। 2026 6 महिना 11 गते तारिकमा छ यो। यो जन्म भनेको जापानको टोकियो, दिउँसो अपराह्न 4 बजेर 41 मिनट मलाई यही नाम पठाइएको छ। यस अनुसार चाहिँ यो कुण्डली तयार भएको छ।
जापानको कति अरे?
4 बजेर 41 मिनट
जापानको कि नेपालको चाहिँ हौ?
जापानको टाइम
उहाँको टाइम, मलाई मोबाइल तपाईँले पठाएको टाइम यो।
जापानको चाहिँ होला, नेपालको चाहिँ अब 3।
यहाँ अलि छिटै भएको थियो अरे। जापानकै टाइम हो।
उहाँको टाइम, टोकियोको टाइम। त्यो यहाँको टाइमले हुँदैन, जहाँ जन्मियो त्यहीँको स्थानीय समयअनुसार त्यो देशान्तर अक्षांश हुन्छ र त्यो डिग्रीमा नाम निस्किन्छ। यो हामी नेपालमा बनाउने पहिले पहिले त्यसो गर्दै गएन, त्यसले चाहिँ रङ त्यो फेरि चिन्ह हामीले दोहोऱ्याउनु परेको कारण नै त्यही हो।
अच्छा।
अब अहिले यो प्रविधिले त्यसरी नै उहीँ अमेरिकाको अमेरिकै हुन्छ, जापान जापानै हुन्छ। त्यसो भएको हुनाले यो सातौँ केन्द्रमा छ। यो भनेको तुला लग्न हो। तुला लग्नमा जन्मिएको छ हाम्रो नानी है।
राम्रो।
तुला लग्न। अब त्यसमध्येमा तनु धन सहज सुख सुरित रिपु जाय मृत्यु धर्म कर्म आय व्यय, यसरी 12वटा कोष्ठ यी कुण्डलीका गोठा हुन्छन्। त्यसमध्येमा केन्द्रमा तुला, यो सातौँको अङ्क भनेको तुला हो, छैटौँ भनेको 12मा हुन गयो। अब सातौँमा चाहिँ चन्द्रमासँग मङ्गल बसेको छ। अलिकति वैवाहिक कार्य चाहिँ पछि गएर अलिक कमजोर हुन्छ, यसलाई एउटा मङ्गलको शान्ति गरिदिनु पर्ने हुन्छ। बाँकी अरू सबै राम्रा छन् ग्रहहरू। र विदेशमा अब छैटौँमा शनि बसेको छ। अब यो हामीलाई दिएको जानकारी अनुसार अश्विनी नक्षत्र, अब हाम्रो मूल ज्येष्ठा र अश्लेषा नक्षत्र पऱ्यो भने अलिकति नकारात्मक सन्देश हुन्छ, त्यसको शान्ति गर्नुपर्ने हुन्छ। त्यसमा कुनैमा पनि हाम्रो पर्न गएन। हाम्रो अश्विनी नक्षत्र चुचे चोला अश्विनी चारवटा अक्षरबाट एउटा नाउँ बन्न आउँछ। त्यसमध्येमा चुचे चोला, चुचे चेबाट चाहिँ नामकरण भयो। यो हामीले यो नाम चाहिँ नानीको कानमा पहिले सुनाएर फु गर्ने अनि सार्वजनिक गर्ने हो।
च
त्यही भएकोले
चरी चुचे च
च
च होइन,
चरी चुचे के पहिले त्यही भयो नि त होइन।
चरी चुचे च
चरी चुचे चको चे, चेबाट चेत कुमारी भने पनि भयो।
चे
अब चेलाई चाहिँ छोड्नु भएन, उता मिलाएर जोड्ने।
लो दुई बहिनीले नाम राखिहाल्नु त। चे
चेबाट आयो, चेलाई चेतना भने पनि भयो होइन।
अगाडिको अक्षर चे चाहिन्छ।
लाई चाहिँ चेलाई छोड्नु भएन, चेलाई जोडेर उता अरू सबै गर्दा भयो। अब चेत कुमारी गर्दा अब चेल्सी राखिदिए पनि भयो अहिलेको युनिक होइन, नयाँ राख्दाखेरि त्यसले गर्दाखेरि अब खै त्यहाँ देखाएँ नानी यता ऊ छ छैन
म चाहिँ बस्छु। वर्ल्ड कप चलिराखेको भएर चेल्सी सम्झिनु भयो बाजे। छैन, आमाको ड्रेसिङ गर्दैछन् अरे
छैन।
ड्रेसिङ गर्नु है।
घाउको। वर्ल्ड कप चलेको भएर चेल्सी सम्झिनु भयो।
चेल्सी अब कता राख्ने? चेत कुमारी मैले भनिदिएँ होइन, बाँकी अब आफैले जोड्नु। चेत कुमारी।
नाउँ यहाँ चे मात्रै राखेको कारण चाहिँ के भने चेतबहादुर हुनसक्छ छोरो हुँदा छोरी हुँदा भनेर चे मात्रै अगाडिको नाउँ राखियो।
नाम सान्न पाइयो नि त।
नक्षत्र अश्विनी भयो, राशि मेष भयो। अब गण देवगण देवतागण साह्रै राम्रो गण छ। जुन गणसँग नि भोलि विवाहमा यता त्यता भएन, बिहाको लागि राम्रो छ है।
त्यो अरू सबै चारवटा बत्ती बाल्यो।
अनि अब गण देवतागण, त्यसमा नाडी भन्ने हुन्छ।
ठिकै छ त।
केटा र केटीको नाडी जोडेर अनि बल्ल बिहाको लागि अङ्ग पुरा हुन्छ। त्यसको लागि आद्य नाडी छ, त्यसलाई आद्य आद्य भयो भने नाडी लाग्यो या मध्ये मध्ये भयो भने नाडी लाग्यो भन्ने हुन्छ।
अनि यो पर्दा लाउनु पर्यो नि बत्ती बालेपछि।
त्यसको लागि नाडी हुन्छ भने अब दशा अहिले यति बेला तत्काल जन्मिँदाको दशा के छ भन्दा केतु र भ्रामरी छ अनि साथमा शनि, तिनवटा ग्रह छन्। अहिले अब 11 दिन पछाडि यो एकचोटि भैरवमा र पिपलमा हजुरआमाले यसो गएर त्यहाँ केही उस गरिदिनु न। 22 दिनपछि चाहिँ नातिनीको नाममा भैरवमा त्यहीँ बटुक भैरवमा यसो गएर एक दिन केही धुपबत्ती गरिदिनु र त्यहाँ शनि केतु त्यहीँ हुन्छ भने के अरे शनिलाई चाहिँ पिपलमा गएर एक अम्खरा पानी चढाएर यसो पूजा गरिदिनु।
नातिनीको नाममा।
त्यो अलिकति शनि भ्रामरीमा छ, अलिक घाउ खटिरा अलिक दुःख दिने खालको छ सुरुमा चाहिँ, बाँकी अरू पछिका कुरा हुँदै जान्छन्। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना, बधाई। अब हजुरआमा, हजुरबा, हजुर काका, हजुर काकी, हजुर काका बाउ, काकी
तपाईँलाई पनि धन्यवाद।
हामी सबैलाई
आमा सबै हुनुभएकोमा अग्रिम धन्यवाद, शुभकामनाको साथ।
धन्यवाद।
ल यहाँहरूलाई शुभ शुभम।
ल
आज यति मात्रै हुन्छ मेरो तर्फबाट। ल
ल ठिक छ, यति भयो नि बाटो उकाइदिनु भयो नि
कति कति डलर राखिदेऊ है?
डलर चाहिँ उहाँ सुनाउनु, यो डलरमै काम भएको छ भन्नु न। ल ल अर्को साइलीमा आइपुग्नु भएको उहाँलाई धेरै धेरै धन्यवाद,
डलर
अन्तर्वार्ता चल्दैछ क्या?
शुभकामना। ल साइली के अरे के भन्छ तपाईँहरूको उसमा चाहिँ
देल्मी,
बेल्मी आउनुभयो। ल उहाँलाई शुभकामना।
देल्मी बज्यो, साइली देल्मी बज्यो।
बेल्ने होइन बजु,
ल बजु,
त्यही त साइली देल्मी बज्यो।
बजुलाई त्यही उनै होइन त, हो नि। ल
आज अब नहुने होला।
कति राम्रो
आज
गयो थाहा न त कहिले बाजे साइली गर्ने
खानु यता आउनु दिदी।
बसाइ कान्छी साइली।
कार्तिक साउन यसै नआउने, त्यहाँमाथि नि आज उसै हुन। ल
आजदेखि त पुरुषोत्तम सकियो कि कहिले सकियो हो?
आजबाट सकिँदैछ। ल साइली आमा यहाँ आएकोलाई चाहिँ दिइहाल्नु। यस्तो बस्तीको पहिले छर्नु, यस्तो बस्तीगतं पापं तिष्ठति सनः पञ्चगव्यस्य बृहति निर्बन्धनात् वाचन
गाइज, मेरो भिडियोमा हेर्दै हुनुहुन्छ तपाईँहरूले, हामी एउटा खुसियाली शुभ कार्यमा व्यस्त छौँ।
प्लास्टिक निकालिदिनु हुन्छ त, प्लास्टिक मिलेर
त्यो हल्लियो नि आउँदाखेरि
चुहेको रहेछ क्या।
जापानमा रहेको हाम्रो जेठू छोरी, जेठू छोरो र
यहाँ भर्खर
पूर्ण भइसक्यो कि सुरु?
बुहारीबाट पहिलो सन्तानको रूपमा
सुरु भ्याइसक्यो
अब बाटो खुलो,
आधा
यो वंशमा लक्ष्मी भित्रिएपछि
एकदम सर्टकट, अहिले सर्टकट
आनु गर्ने कानु
हाम्रै
यता आउनु यता।
बाटो खुल्यो अब।
त्यस्तो पो
बाटो खोल्ल। अब
यस्तो
होइन, अब विशेष भात खुवाइले गर्दाखेरि यो गर्नु पर्यो होला।
कसको भात खाएछ
हाम्रो नवसम्पत्तिको रूपमा जन्मिएकी
श्याम दाईको छोरीको नातिनीको पर्सि 3 गते।
कहिले हो?
नातिनीको
अब 6 गतेदेखि 7 महिना लागिहाल्ने कि 6 महिना, त्यो भएर यहाँ बिचमा गर्नु परेको क्या, नत्र त अब समयमै हुन्थ्यो।
यो शुभ निवारणको सन्दर्भमा हाम्रै नातिनीलाई
त्यही त यो भानिजपट्टिकोले त होइन होला, भानिजपट्टि त यो त
यो हाम्रो वंश
भाइसको त भ्याउँथ्यो, त्यसले छुँदैन नि।
छुँदैन थियो भन्छु फेरि म।
लुताको तर्फबाट धेरै धेरै स्वागत र
अब सबैलाई खुलाउने भन्ने हिसाबले चाहिँ हो बिचमा बाजे
यहीँ हुनुहुन्छ कि उतै?
यहीँ हुनुहुन्छ।
शुभ जन्मको लागि हामी नातिनीलाई धेरै धेरै स्वागत गर्दै, हार्दिक स्वागत गर्दै, न्यानो
अब त्यसो त सुतक पुग्यो होइन? थाहा नभएर
अब पूजा आजा चाहिँ 11 दिन पछाडि
स्वागत गर्दै
मलाई थाहै छैन
होला है।
पूजाआजा
नातिनी जन्मेको।
नातिनीको शुभ
11 दिन हो। अब यो हाम्रो उसबाट मानेपछि, तर के भने यो बाधालाई चाहिँ पुगाउनको लागि अब
स्वास्थ्य,
त्यही खासमा त्यही नातिनीको
यहीँबाट चाहिँ
बेस्ट
भात
ऊ फेरि यस्तो छ
एजुकेसन
खुवाइले गर्दा
एउटा कुरो नि,
लगायत सबै कुराहरूको शुभकामनासहित
के गन्धन गर्दै हो
त्यहाँ
यो सुतक चाहिँ के भने फेरि हाम्रो शास्त्रमा अहिले अब लागू गर्नलाई गाह्रो भइरहेको छ।
आजको शुभ न्वारनमा
के रहेछ भनेदेखि जस्तै अब यही हाम्रै अहिले घरकै कुरा गरौँ, श्याम दाईको घरमा सुतक पऱ्यो भने श्याम दाईको छोरा
हामीले हाम्रो पिँढीबाट प्रत्यक्ष रूपमा
बडाहरू पनि आउँदै हुनुहुन्छ।
राई राइनीहरू
बुहारी नि,
एउटा यहाँ
के अरे किराँती कल्चरबाट प्रत्यक्ष रूपमा नातिनी नै हुनुपर्ने भएको हुनाले र फेरि यसलाई यत्तिकै राखिराख्नलाई पनि हामीले के गर्नु पर्यो भने पर्सि
छोरा बुहारी र ती श्याम दाई श्याम भाउजू यतिलाई सुतक लाग्यो। हामी अरू साइलो माइलो कान्छो अरू अन्यलाई सुतक खास लाग्दो रहेछ क्या।
तपाईँहरूको अब मुख चोखो जे
होइन यहाँ सुनिसक्नु न, कुनै शास्त्रमा तर एउटा शास्त्रमा चाहिँ के लेखियो, भागवतमा चाहिँ हाम्रो दसैँ दिन जुठो दसैँ दिन सुतक 10 दिनी भाइ भन्नेतिर गयो कि।
3 गते, असार 3 गतेको दिन हाम्रो नातिनी हरिबिहा नातिनीको पनि फेरि अन्नप्राशन रहेको हुनाले हाम्रो जेठो दाइको बुहारी नातिनी हरिबिहाको
त्यसैले मान्छेले हिजोबाट फलो गर्दै मान्दै आएपछि त्यसलाई कटाउ गर्न सकेनन्, त्यसैबाट अगाडि बढ्दै गयो।
यो शुभ अन्नप्राशनलाई पनि बाटो खोल्नको लागि सुतकमै राखिराख्न नमिल्ने भएको हुनाले हामीले यो बाधा उठाउको लागि हाम्रो विधिलाई पनि सोधियो।
त्यसले गर्दाखेरि हामी 10 दिन चाहिँ बारेर 11 दिनका दिन हामी चोखिने, मरौमा 12-13 दिनमा चोखिने, यो आयो प्रथा, त्यसलाई काट्न सकेन। तर कुनै कुरामा फेरि त्यही 18 पुराणमा चाहिँ लेखेको रहेछ, त्यो सुतक त त्यो सुत्केरी र सुत्केरो नानी तिनजनालाई पनि अनिवार्य, र त्यही घरमा हुँदाखेरि त्यो हजुरबा त्यतिलाई
विधि हाम्रो किराँती विधिबाट यो केही सम्भव नभएको हुनाले हामीले ब्राह्मण विधिलाई पनि अपनाउनु त के छ भनेर भनेको
हजुरबा हजुरआमा
हजुरआमा हजुरआमा।
हेरिरहँदाखेरि 11 बजे ल
दाजुलाई धेरै धेरै बधाई छ है।
ल ल ल ल ल ल तालीले स्वागत।
ल है
यहाँ त अब यो हो नि त, ताली बजेपछि काइदा भइगयो नि। ल ल ल ल
ल साइली बज्यूले हामीलाई बधाई दिइसक्नुभयो।
ल
सबैजनालाई बधाई। अरू सबै बज्यू, सबै पनि त बज्यू नै हो नि। बज्यूहरू जति, बाजेहरू जति, काका काकी फुपू दिदीहरू सबैलाई शुभ के अरे बधाई।
सबै सबै बज्यू, कान्छी बोजू, साइली बोजू, माइली बोजू, जेठी बोजू। अब त दुर्लभै भइगयो नि यसो भन्न त। तपाईँ हाम्रो पो यति जन्माइराखेर थियो र यति भन्ने पनि ठाउँ छ।
त्यसो हुनाले हामीले अब यही 5 दिनमा शुभनारायणको कार्यक्रम आयोजना गऱ्यौँ र यसमा आज हामीले
अब काले कहाँबाट यो त इतिहास
अब त ती चाहिँ बडा के आएको थियो त्यो
समुद्र पारी रहेको नातिनी भएको हुनाले हामीले 5 दिनमा पनि बाटो खोल्ने एउटा निधो गऱ्यौँ।
सिद्धियो। अब त्यो माइलो साइलो काइलो त्यो भन्ने त कहाँबाट भेट्छ?
त्यसो हुनाले अब हिन्दू परम्परा अनुसार हामीले यो शुभनारायण गऱ्यौँ।
ओ दाइ नमस्कार। ओहो हाम्रो गुरु।
ल बडा बाजे र बडी बज्यू आउँदै हुनुहुन्छ, उहाँहरू पनि यही कार्यक्रममा सरिक हुनको लागि आउनुभयो।
ल ल जेठा आइपुग्नु खै ल्याउनुहोस् त्यो गाउँको त्यो बट्टा ल्याउनु,
ल
दाजु नमस्कार है। यतिबाट
बट्टा ल्याइदिन्छ। ल दाइ अब यो भ्याइहालौँ। यहाँ हामीले मैले यसो हातमा दिउँ कि भनेर यस्तो गस्ती गतम पापम देह तिष्ठति मामके छर्नु, अनि यसो मुखमा लाने। यस्तो गस्ती गतम पापम देह तिष्ठति मामके हे पासन पञ्च गव्यस ठिक्क यसो पहिले छरछर गर्नु, मुखमा ठेकै राखौँ।
ठिकै
अब मुखमा जिब्रोमा चाहिँ परोस्, यस्तो रहेछ भन्ने चाहिँ जाओस्, अरू बाँकी
विधि
गाउँ ल्यायो कि महाजनले फेरि अर्कै लिएर आयो के हो?
आधुनिक चलन होइन अहिले।
अब
दिदी यता सोफामा जानु।
हुन चाहिँ गाईकै हो, होइन गाईको नि यो त एकदम प्योर।
काठमाडौँमा गाई पाइँदैन। ए
यो उहाँ के अरे चाँगु नारायण देखा
ए
हजुर बस्नुहोस्।
काठमाडौँमा गाई पाइँदैन।
पाइन्छ पाइन्छ,
ए पाइन्छ अहिलेसम्म।
अहिलेसम्म पाइँदैछ।
बडालाई चिनी नलाउनु।
पहिला त मेरो छिमेकीतिर गाई पाल्थ्यो, अहिले त कार पो पार गर्नु थाल्यो त्यो गाई पाल्नेमा त।
ए अब त त्यस्तै हो।
भाउजू दाजु नमस्कार।
अहिलेको ज्यापुहरू सबै कार पाक गरे,
ल बाजेलाई पनि नमस्कार।
खर्पन सर्पन खर्पन
भर्खर भएको
अघि मन्त्र जप्दै हुनुहुन्थ्यो अनि डिस्टर्ब गर्नु हुँदैन कि भनेर हो के
अघि मन्त्र
के छ यो उकाले हालखबर?
ठिकै छ,
बाजेको के छ,
कमलको के छ?
सबै ठिकै छ। अस्ति गाउँतिर यसो गएर 2-4 दिन घुमेर आयौँ।
मस्ती छ नि, पण्डितहरूको मस्ती छ नि, जहाँ गए पनि पण्डित।
गाउँमा चाहिँ को छ अहिले?
कान्छो
कान्छो।
घर त त्यति बस्छ त्यही पनि गाउँमा छ भन्नु पऱ्यो। नेले सल्लेरी सोताङ गर्छ ऊ धेरै ड्युटी चाहिँ बुहारी चाहिँ यसो घरमा एउटा भाउजू तल्लो पहिले हाम्रो बुचेकोमा एउटा माथि
ए बुहारी घरमा? ए तल बुचेकोमा? ए ठिकै भएछ नि, सबै घर थामिहाल्यो।
दुई तिनतिर थामेकै छ भन्नु पऱ्यो। अनि त्यसमा हामी पनि गएर अस्ति लुगा सुगा सुकाएर यसो पुरै भाइरल भइरहेको थियो नि माथि
हाजिर गरेर आउनुभयो।
हाजिर गरेर अनि माथि झ्यालडुङ्गातिर पुगेर, झ्यालडुङ्गामा के के भन्थ्यो नि त्यो खोपेढुङ्गा के त्यो फोटो सोटो खिच्यौँ।
ढुङ्गामा
ऐसेलु चाहिँ कहाँ खाएको?
ऐसेलु त हो साँच्चै राम्रो क्या, त्यो
अहिले त जङ्गल भयो होला, तल बुचेको घरहरू सबै जङ्गल भयो होला नि।
त त्यति भन्न थाहा छैन।
हो, तल्लो अन्तरेको त।
अन्तरेको उतापट्टिको पाखा त जङ्गलै भयो अब, त्यो त झन्डै झन्डै 2 हप्ता जति मेलो त्यो मकै छर्नै लाग्थ्यो पहिले, त्यति गरेको ठाउँ।
भयो 10 मिनट।
अब अहिले त त्यहाँ त पटेर भयो। यताको बारीहरू त ठिकै छ, भाउजूले अलिअलि यसो मकै छरेको छ, कचकुचु गरेको छ।
बाजे नभए होइन
कुन भाउजू?
6 बजे नै आयो धेरै बाजे त।
जेठी चाहिँ देखाएको
होइन
कमलको जेठी
उहाँ बिहा गरेको चाहिँ पहिला थामको
पञ्चनको चाहिँ अहिले त्यहाँ आए,
उनीले अहिले थाम्या छ हौ,
पर
पहिला त आएको थिएन होइन र?
थिएन नि। उहाँ पञ्चनमा बाबुआमा हुन्जेल त उतै एउटा घर बनाइओरी जग्गा जमिन काटेर त्यहीँ दिएर उतै गरेको थियो।
पसलमा मान्छेहरू आइरहेको
त्यहाँ टेक लगाएर अब बाबुआमा गएपछि भाइ बुहारीसँग त्यति मिलेन पनि होला।
लगाएर गेटबाट हेरिरहेको छ अब
अनि यता पनि यसो आइडिया लगायो, त्यहाँ राख्दै गर्नु भए त यसो मिल्छ है भन्ने।
ठिक,
अनि उता यसो भयो पनि अब रुङ्गा छ छैन, अब मरिहत्ते गरेको छ।
बालबच्चा छैन।
ल आज हाम्रो के अरे उता टिका पनि लाउनु नहुने रहेछ होइन, टिका खुलेन। यो आज हाम्रो यो नामकरण मात्रै हुने भयो। यो नामाकरण चाहिँ हामीले किन यति हतार गऱ्यौँ भने पर्सि हाम्रो 3 गते रेबिया नातिनीको शुभ प्राशन भएको हुनाले, अन्नप्राशन हुँदै गरेको हुनाले हामीले यो 5 दिनमा यो बाटो खुलाउने काम गरेका हौँ।
गरेका हुन्।
र हाम्रो भर्खरै जन्मिएकै नातिनी, उहाँ त नाम डकुमेन्ट्सको नाम राखिसकेका छन्, किनभने हस्पिटलले तुरन्त मागिहाल्दो रहेछ, त्यो नभइकन बर्थ सर्टिफिकेट नदिँदो रहेछ। अब हामीले अप्सनको रूपमा नाम त दिएका थियौँ, तर उसको आमा र अब उनीहरूको ऊबाट छनौटबाट नियम NUOM नियम थोलुङ भन्ने नाम राखेछन् उहाँ।
हस्पिटलमा अब त्यहाँ डकुमेन्ट बनाएर मात्रै पठाउँछ नि।
र हामीले नियम नातिनी उहाँ डकुमेन्ट्सको नाम, र अहिले अब स्कुलहरूमा रहने र कागजपत्रहरूमा रहने नाम नातिनी, प्यारी नातिनीको नाम चाहिँ नियम रहने भयो। र एस्ट्रोलोजी विधाअनुसार भनेको ज्योतिष विधाअनुसार भूत, वर्तमान र भविष्यको परिस्थितिहरू हेर्नका लागि हाम्रो एउटा चिना भन्ने हुन्छ। त्यो चिनामा उल्लेख भएको नाम चाहिँ, उल्लेख हुने नाम चाहिँ चेबाट उठेको हुनाले हामीले चेबाट नाम अहिले बज्यूहरूले निर्धारण गर्नुहुन्छ। मोटामोटी हुनसक्छ चेतकुमारी, चेम्बर, यस्तै कुराहरू हुनसक्छ। हामी अहिले एकछिन पछिको छलफलमा तय गर्छौँ। र यो सन्दर्भमा
चेबाट मेष राशि परेको छ, देवगण परेको छ, अश्विनी नक्षत्र भेटिएको छ, राम्रो छ।
भर्खरै हाम्रो वंशमा लक्ष्मीको रूपमा भित्रिएकै नियमलाई बडा बाजे, बडी बजु, अनि साइली बडी बजु, कान्छी बजु, कान्छी काकी बजु, कान्छा बाजे बजु, ए कान्छा बाजे, हाम्रो माइला बाजे स्वयं म, बजु, माइली बजु सीता, जेठी फुपू, जेठी फुपू शान्ति, पुसै डाकमान, अनि दिदीहरू सुनिता, भिनाजु, सुम्निमा दिदी, स्वप्निल दादा, त्यस्तै काकाहरू रोशन, ए के अरे बडामा रोशन बडा, सुनि बडी, दिदी रेभ्या, फुपू सिर्जना, के अरे पुसै सुनिल, दिदी निला लगायत सुनिता दिदी, सुनिता फुपू, भिनाजु रामचन्द्र, सुम्निमा दिदी, स्वप्निल दादा, कान्छी फुपूजु तारा र पुसै जाहेन्द्र, उहाँहरूले ऊबाट दिनुभयो। साइला बाजे सूर्य, उसले कोरियाबाटै आशीर्वाद दिइसक्नुभयो र शुभकामना टक्राइसक्नुभयो। किशोर काका लगायत किशोरका परिवारहरू अनि फुपू जय, जयको परिवार दिदी समेत, त्यस्तै विजय ज्वाइँ परिवार, ज्वाइँ तथा विजय बज्यूहरू सबैको एकमुष्ट तर्फबाट हामी नानीको शुभकामना, नानीलाई हामी शुभकामना दिन्छौँ। सुस्वास्थ्य रहनु, धेरै पढ्ने हुनु, विद्वान हुनु, राम्री हुनु, सबै कुराहरूलाई बुझ्ने हुनु भन्दै यो आजको हाम्रो अन्न के अरे यो चाहिँ शुभ निवारणको कार्यक्रममा सहभागी हुनुहुने हाम्रो अनुरोधलाई उहाँले त नमान्दा नमान्दै हामीले यहाँकोलाई मिचाइ गरेर पनि यो विधिलाई अँगाल्नै पर्ने भएको हुनाले उहाँले समुद्र पारीको एउटा नीति राखेर समुद्र पारी सुत्केरी समुद्र पारी नातिनी पनि समुद्र पारी भएको हुनाले हामीले यसलाई कन्सिडर गरौँ त भन्ने खालको कुरो भएर उहाँले पनि गुरुहरूसँग सरसल्लाह गरी यो हामीले बाधा अड्काउ फुकाउ यो अध्यादेश जारी गरेका छौँ।
नामकरण।
यो अध्यादेश चाहिँ अब 11औँ दिनमा पारित हुन्छ। यो चाहिँ बहुमतमा नभए पनि सर्वसम्मतले यो पारित हुन्छ।
पूर्ण रूपमा।
यो यसमा बहुमतको कुरै हुँदैन। त्यसो हुँदा म हाम्रो पण्डित गुरु खिलनाथलाई बिहान यति चाँडो चाहिँ अघि 6 बजे आइपुग्नु भएको थियो। हामीलाई भन्दा उहाँलाई अझ बढी उ थियो। हामीलाई त अब खुसियाली आफ्नो ठाउँमा छँदै थियो, खुसियालीले पनि हामीलाई सुत्न नदिनु स्वाभाविक थियो। र बढी बढा यस्तो चाहिँ स्वास्थ्य अवस्था हुँदाहुँदै पनि उहाँहरू आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन भर्खरै जन्मिएकी नातिनीको शुभ न्वारनमा आफ्नो चाहिँ सहभागिता जनाउनु भएको छ। धेरै धेरै आशीर्वाद। कि बडा बाजे के भन्नुहुन्छ नातिनीलाई?
मेरो नातिनीलाई धेरै धेरै आशीर्वाद छ र साथै छोरा बुहारीलाई पनि धेरै धेरै धन्यवाद र आशीर्वाद। सबैमा राम्रो फलोस् फुलोस्, अझै राम्रो हुँदै जाओस्, अझै अब योभन्दा पनि सन्तान धेरै बढ्दै जाओस्, लुताको सन्तानले सबैतिर विश्वभरि ढाकोस्, जापानसम्म पुगिरहेछ, युके, अब कहाँ कहाँ हुन्छ सबै ढाक्दै जाओस् यसरी नै।
ल, धन्यवाद।
thank you,
यही शुभकामना।
लु, अनि बढीको केही छ?
अब म त के भन्नु र, मेरो पनि त्यही हो।
हजुर,
अब त्यही हो, अब छोरा बुहारीलाई धेरै धेरै धन्यवाद र नातिनीलाई आशीर्वाद छ। अब त्यही हो माइला।
हस्, धन्यवाद। अनि साइली बढीको, साइली बढी बोजूको, साइली काकी बोजूको?
ल छोराबुहारी प्रवीण र सुसनलाई धेरै धेरै बधाई, हाम्रो नातिनीलाई welcome हाम्रो फ्यामिलीमा।
कहिले आउनु?
सधैँ यस्तै लक्ष्मीले बास बसुन् हाम्रो परिवारमा, अनि सबैलाई हामी एकदम गौरवान्वित छौँ।
बिहापछि फेरि जानु
ल हामी सबैलाई बधाई, साइली बोजूको तर्फबाट डबल बधाई है।
ल ल, कान्छा बाजेको तर्फबाट
ल, छोरा बुहारीलाई सबभन्दा पहिला बधाई।
पनि 9 मासिक गरी अस्ति त्यसो यो 5 महिना
नातिनीको अनुहार यहाँबाट देख्नु नपाए पनि आशीर्वाद हाम्रो
अनुहार देखिन्छ एकछिन।
5 महिना
पछि देखिहालिन्छ। ल, अहिलेलाई चाहिँ यति नै भनौँ।
चाहिँ वार्षिक भनेको 1 गते थियो,
ल, कान्छीको केही खोकीले?
ल, सम्पूर्ण ससुराबा रिदान सिंह राई, सासु आमा चिजामाया राईका सन्तानहरू, माइला छोरा श्री रामकुमार राई र सीतादेवी राईको सुपुत्र जेठा प्रवीण राई र बुहारी सुसानको पहिलो नातिनी भएको छ।
19मा पुग्यो। यो जेठको महिनामा उताको अब छुट्टै गर्नुपर्ने, एक महिना यसै गरेन त्यसले गर्दा 19मा वार्षिक सभाको विधि गरेर 20मा चाहिँ विधि विधान अनुसार चेखामोखा
हामी धेरै खुसी छौँ। हामीलाई नातिनी दिएकोमा उहाँहरूलाई पनि बधाई, हामीलाई पनि बधाई।
तिहारसम्म पुग्ने भएको छ।
अनि नातिनीलाई एकदम welcome. धेरै समयपछि प्रतीक्षामा हामी थियौँ, यो शुभ खबर सुन्न एकदमै बधाई छ, सबैलाई बधाई छ। नातिनीलाई धेरै धेरै, हामीलाई चाहिँ बोजू बनाइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि वास्तवमा आमा अब अहिले भन्दा नि पहिले जो आशीर्वाद थियो नि, आशीर्वादले काम चाहिँ गर्दो रहेछ भन्नु पऱ्यो कि।
ल, धन्यवाद। अहिलेको लागि मैले केही समय बिसाएँ। अब उहाँ जापानबाट
अब अहिले भनेको नि तपाईँहरूको घरमा हाम्रो घरमा यो अहिले जो छ नि जेठो माइलो साइलो भन्ने।
चाहिँ नातिनी हेर्ने प्रतीक्षामा छौँ है। केही समयलाई आराम गरौँ। त्यो कुरो हटाइदिउँ
आएछन् ल
ल।
हल्लाकारीहरू आइपुग्यो बल्ल। निलिमाहरू
आमा मामा के
के लिएर आउनुभयो नातिनीले?
न्वारन खान आउने पाहुनाहरू भर्खर आउँदै हुनुहुन्छ।
निलमको दिदी निला आयो है।
नातिनी खै? को आयो?
के बोकेर आउँदैछ?
ए, के आयो? को आयो?
निलम अरे यहाँ पैदा भएको कलाको निलिमा।
ए हो?
निला
निला र
निलम।
मियोन, मियोन, मिना होइन,
ए मिलन,
मियोन, मियोन।
मिलन।
कसको नातिनीको?
अरे डकुमेन्ट्समा नाम त्यो राखेँ अरे।
ए।
चाम्पुङ के के नाम कसरी मिलाएको नि?
नमस्ते।
नमस्ते गर्ने सबै
हो। ल, हाम्रो मियोनको दिदी पनि आइपुगिन् भर्खर।
मिमीलाई, फुपू मिमीलाई नमस्ते।
ल।
उता आफ्नै बेबेलाई खै?
खोइ बेबे?
नमस्ते।
खोइ, खोइ, खोइ। ल, thank you, thank you, thank you. ल, मियोनको फुपू पनि आइपुगिन्।
सानो मिमीलाई।
Thank you.
ल।
कान्छी बोजूलाई थाहा छ,
है। ल। जा भनिहाल्छ, छुएपछि के गर्नु र?
खै त्यो अघि त्यो कागज देऊ त, अघिको त्यो नाम उ गरेको कलाकामा अघिको नामको उ गरेको बाजेले। चेबाट उठ्यो। यो चेबाटको एउटा निर्धारण गरिहालिदिउँ त। चेबाट, चबाट चे, चको पनि चे चाहिँ।
केमा, चिनामा? चेन कुमारी।
ओ, त्यहाँ हो, कला पनि यसो गहुँत पानी। गहुँत पानी खानुहोस् है, गहुँत पानी।
त्यहाँ छ है।
दाजुभाइमा त पर्दैन।
हुन्छ, छोरीचेली पनि दाजुभाइ।
यसो छर्को मात्रै सबै पुरानो अरे।
बाबा, बाबा।
दिदी, दुईजनाको दिदी भइसक्यो नै।
तिनजना। ए, अझै ऊ ज्योतिको पनि छोरो छ। हेर्दा हेर्दा।
तिनजनाको दिदी पो त। दिदी पो
किन?
ऊ मन्दिर गएर आएर।
मन्दिर?
आज बर्थडे हो नि त।
तिनजनाको दिदी।
ए बाफ्रे, ल, ह्याप्पी बर्थडे छ तिम्रो पापालाई। ह्याप्पी बर्थडे निलाको पापा।
ज्वाइँको बर्थडे हो आज।
हुन्न, त्यो त हुन्न।
टिका लाउनु।
त्यो चामल पकाउनुलाई।
खै थाहा भएन मलाई।
त्यो चाहिँ हुन्छ, अरू चाहिँ हुँदैन।
नानी ज्वाइँको बर्थडे भन्दैछ।
ए, यहाँबाट जानु हुँदैन है उता।
हँ?
ज्वाइँको बर्थडे भन्दैछ।
होला।
आऊ यहाँ।
भन न, पोरीमा यता ओछिनका मान्छे थिए।
हेर्दैछ त्यहाँ।
खै हो, सानोको उयो त माथि भित्तामा जी गर्नु थालेछ।
खै, ऊ बेलुन खै छोरी?
बेलुन खै?
खजाना।
अब सर्नु परिहाल्छ।